सिद्धिचरण नगरपालिका वडा नम्बर 4 रुम्जाटारमा रहेको विमानस्थल 2022 सालबाट सञ्चालनमा आएको हो। धुलेबाट कालोपत्रे हुँदै सञ्चालनमा आएको विमानस्थल अहिले लामो समयदेखि बन्द अवस्थामा छ। विमानस्थलमा सुरक्षाकर्मी र कार्यालयका कर्मचारी बाहेक अन्य मानिसहरू देखिँदैनन्। कहिलेकाहीँ छिटफुट रूपमा घुम्नका लागि आन्तरिक पर्यटकहरू जाने गरेका छन् भने विमानस्थलमा नेपाल एयरलाइन्सले नियमित उडान नगर्दा विमानस्थल सुकेको स्थानीय जनप्रतिनिधिको आरोप छ।
यो नेपाल एयरलाइन्स चाहिँ नियमित उडान समयमा नआउने भयो। अब यहाँको जनताहरू यो रुम्जाटारको मात्रै नभएर अन्य जिल्लाको जनताहरू आवश्यक परेको हुन्छ, भोलि इमर्जेन्सी काम परेको हुन्छ, नपुगी नहुने अवस्था भएको हुन्छ। फ्लाइटको दिन आयो, यहाँ प्लेन के अरे आउँछ भनेर एयरपोर्टमा कुड्यो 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 कुड्यो, इन टाइममा ल प्लेन क्यान्सल भनिदिन्छ। अनि त्यो कारणले गर्दाखेरि जनताहरूले सेवा पाउन नसकेको कारणले चाहिँ यो रुम्जाटार विमानस्थल चाहिँ अहिले यो अवस्थामा भएको हो।
नेपाल एयरलाइन्सले उक्त विमानस्थलमा नियमित उडानको जिम्मा लिएको भए पनि यात्रुको संख्या कम भएको भन्दै उडान रोकेको हो। रुम्जाटार काठमाडौँ उडान भर्दै आएको एयरलाइन्सले अन्य क्षेत्रमा समेत उडान भर्नुपर्ने स्थानीयको माग छ। यसअघि पटक पटक विमान उडानका लागि जनप्रतिनिधिले ताकेता गर्दा समेत एक हप्ता चल्ने र त्यसपछि पुनः बन्द हुँदै आएको छ। विमानस्थल लामो समयदेखि बन्द भएपछि नेपाल वायुसेवा निगमले पनि उडान बन्द गरेर जाने सम्मको तयारी गरेको बुझिएको छ।
केही समय अगाडि नेपाल वायुसेवा निगमका केही कर्मचारीहरू आएर यहाँ रहेको अड्डा बन्द गरेर जाने प्रयासको लागि आउनुभएको रहेछ। उहाँहरूले अब सायद अफिसियली डिसिसन गरेर आउनुभएको थियो होला, तर स्थानीयवासीहरू खास गरी रुम्जाटारका केही व्यक्तिहरूले त्यो कुरा जानकारी गराए पश्चात र उहाँहरूको विमति रहे पश्चात अहिलेलाई चाहिँ यो यहाँको सरकारवालाहरूको माग चाहिँ विमान सेवा सुचारू गर्नेछ, त्यसो हुनाले अहिलेलाई यसलाई चाहिँ बन्द नगरौँ भनेर मैले नै अनुरोध गरेर त्यो चाहिँ अफिस बन्द गर्न दिएका छैनौँ।
जिल्ला सदरमुकामको एकमात्रै विमानस्थल लामो समयदेखि बन्द हुँदा सबैभन्दा बढी अन्यत्र रेफर गर्नुपर्ने बिरामी मारमा परेका छन्। सडक मार्गबाट लामो दूरी पर्ने भएकाले प्राय आकस्मिक सेवाका लागि बिरामीका आफन्तले हेलिकप्टरकै प्रयोग गर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।